मैले किनिदिएको म नखान।
छोरा मान्छे हो क्या?
छोरा मान्छे हो क्या हो? अनि म छोरी मान्छे हो त? हँ? नमस्ते साथीहरू, के छ सबैजना सन्चै नै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै नै छु। आजको भ्लग के कस्तो लाग्छ तपाईँहरू सबजनाले हेरिदिनु पर्यो र लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। त्यही हो साथीहरू, आज पनि म बालुवाखानी नै जान आँटिरहेको छु र के कस्तो लाग्छ भिडियो होइन, टक्क कमेन्ट चाहिँ गरौँ होला। अब के भन्नु अरू त होइन, अब यस्तै छ, सधैँ यस्तै नै हो होइन। अब केही नयाँ नौलो त केही पनि छैन साथीहरू होइन। आजको भिडियोमा पनि त्यही हो, जस इन्ट्रेस्टिङ चाहिँ इन्ट्रेस्टिङ हुन्छ है। तर ल त्यही हो साथीहरू, ल सिधै बालाखानी गएर भेटौँ है त हामी है त। Let's go झ्याप। झन् अघि उठ्ने बित्तिकै चाहिँ केही खान मन नलाग्दिएर होइन, अहिले यहाँ आउने बित्तिकै चाहिँ कस्तो भोक लाग्ने स्टार्ट भइदिरहेको अब होइन। खाली छ पुरै होइन। आज पनि यता कोही बच्चाहरू पनि छैन, गाडीतिर पनि कोही खेल्न आएको छैन फुच्चेहरू, यता पनि कोही पनि छैन होइन। आज सुनसान रहेछ, म एक्लै। अब आज घाम पनि टिलिक्कै लागेको छ, फेरि आज कति दिनपछि लाग्यो होइन, घाम डेन्जर लाग्दिएर अब के गर्ने होला, अब मजाले हानिदिने हो। ल है साथीहरू, ल म चाहिँ रेडी पनि भइसक्यो अब झ्याप्प लाएर होइन। अब चट्ट उल्टी सुल्टी हानिदिने हो मस्त पारामा एकछिन, पहिला एकैछिन अब जिउ तताउँछु अनि त्यहाँपछि एउटा हान्न ट्राई गर्छु म चाहिँ केटा हो। यता हाम्रो भाइहरू मेरो उल्टी अर्ब्याङ हेर्ने भनेर आएको रहेछ चक्क, हो कि होइन भाइ? होइन भाइहरू छ यता होइन। ल अब म भाइहरूलाई यसो ल अब देखाइदिनु पऱ्यो एउटा है त, उल्टी अर्ब्याङ सर्ब्याङ होइन।
उइ,
कस्तो हुर्केको?
यो अर्ब्याङ होइन?
अँ अर्ब्याङ हो, अर्ब्याङ।
हामीलाई नाम त आउँछ तर यस्तो मान्छे आउँदैन, त्यहाँबाट चाहिँ उइ।
त्यो त भाइहरूले पनि हान्ने रहेछ उल्टी सुल्टी हान्न त। हान भनेको केटाहरूलाई बाबाले देख्यो भने कराउँछ अरे। म चाहिँ हात टेकेर उल्टी हान्छु है त केटा। अब हात दुख्ने यार, बानी नभएपछि त होइन गाह्रो क्या। त्यो हात टेकेर चाहिँ मेन अब यस्तोतिर प्रेसर पर्ने क्या। ठेट बबाल दुख्छ भने यार, नगरुन्जेलसम्म मात्र हो, गर्न थालेपछि अनि थाहा हुन्छ है गाइजहरूलाई पनि। मेरो चाहिँ मासला कस्तो जाने रहेछ भने यो उल्टी होइन सुत्त उड्ने रहेछ अनि बल्ल हात फाल्ने रहेछ क्या। यसरी त यार भएन नि त, हल्का कसरी हान्नुपर्छ भने यो हामीले चाहिँ उल्टी होइन पहिला स्वाट्ट हात फाल्ने अनि त्यसपछि खुट्टा फाल्ने हो क्या मेन चाहिँ होइन, त्यसरी हान्नुपर्ने हो। मैले पुरै उठिदिरहेको छु अगाडि अनि टाउ लास्टमा के अरे हात टेकिरहेको छु होइन। यसरी चाहिँ यो चाहिँ क्लियर भएन क्या, अनि सम्मतिर हान्न गाह्रो हुन्छ यसरी त फेरि। अब चाहिँ म हात पहिला लग्न ट्राई गर्छु है त। अब फेरि बानी त के छैन भन्नु होइन, नहानेको चाहिँ भनौँ न धेरै। यो अब हात सिकेको त मैले उल्टी यो खास हात टेकेर नै सिकेको हो सुरुमा होइन। अनि लास्टमा अब हान्दा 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 अलिकति हात नटेकिकन हान्ने बानी गर्न खोजियो, अलि माथि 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 माथिबाट हान्न खोजियो होइन। त्यसपछिबाट त हात टेकेर हान्नै डर लाग्दिरह क्या, हात नटेकिकन हान्न थालेको कति भएको थियो होइन। अनि हात टेकेर नहानेको चाहिँ धेरै भइसकेको थियो क्या फेरि। अनि ल हानेको पछि हान्न खोज्दाखेरि त ल छैन, बिर्सिसक्यो क्या, अब डर लाग्ने क्या, लास्ट डर लाग्ने होइन। अनि त्यसपछि अहिले त भाषक भुसुकै छ फेरि, हात टेकेर त उल्टी हान्नै नआउने जस्तो हो अहिले त। यस्तो त यो अहिले भर्खर सिकिरहेको बच्चाहरूले हानिदिन्छ भने। अब चाहिँ म त्यही हो अलिकति क्लियर पाराले हान्न ट्राई गर्छु उल्टी है त। आया आया माछा त घाँटीभित्र छिर्यो यार झन्डै, साइको भइदिएर भने। थेट लास्ट गाह्रो छ क्या योमा। आया घाँटी नै भित्र छिर्दिएर यार झन्डै। हेट निचिक्क भइदिरहेको क्या, त्यही अति भने कस्तो भएछ खै हेरिदिउँ है। ती चाहिँ कमेडी देखिरहेको रहेछ क्या होइन, त्यस्तै हुन्छ क्या त्यो उल्टी नै हान्नै नआउने मान्छे जस्तो देखियो क्या यार, यो भएन मासालाई। तेरिका यस्तो त मजा आएन नि त यार। ठेट उल्टी सुल्टी हान्न चाहिँ धोब्बी गाह्रो छ है केटा, तर गाह्रो छ भनेर चुप लागेर बस्नु चाहिँ भएन होइन। ल म चाहिँ अब 720 हान्न ट्राई गर्छु, म चाहिँ हान्न ट्राई गर्छु अब यहाँनिर। मेरो चप्पल यहाँ माथि, ल मैले चप्पलै छोडेर आइरहेको क्या, चप्पलमा राखेर होइन टक्क चप्पलमा अडाएर म चाहिँ खिच्छु नि त भिडियो। अब अहिले छैन स्ट्यान्ड सिस्ट्यान्ड, गरिबको के गर्नु, गाह्रो छ है, गाह्रो छ केटा हो। ल भिडियोमा मासालाई जति जे गरे पनि भ्युज आउँदैन, कमेन्ट आउँदैन, लाइक आउँदैन, के गर्ने यस्तै छ। त्यही पनि भिडियो त म फालिदिइरहेको हुन्छ जे जस्तो भए पनि होइन। त्यही हो केटा हो। ल अब चाहिँ ए म यहाँनिर हान्न ट्राई गर्छु होइन, झ्याप पलाएर ल है त। अघि उल्टी सुल्टी उल्टी हानेर होला मा पुरै हात यो क्या दुखिदिरहेछ क्या होइन। अब ह्यान्ड स्ट्यान्ड पेल्नु पर्ने भइरहेछ क्या, डेन्जर भएन यस्तो। ल केटा हानिदिन्छु है त म चाहिँ, एक्लै छु के गर्नु होइन, कोही छैन। ओए तर कस्तो स्लोमा घुमेको जस्तो देखिदिरहेको क्या। ल अब चाहिँ म बाबालाई हानिदिन्छु है। काशी मासाला पानी खाएर हानेर होला होइन, यहीँनिर दुखिदिरहेको क्या। ठेट तनाव छ है, तनाव छ, आफ्नै समस्या छ सबैजनालाई। ल त्यही केटाहरू ल अब के गर्ने यस्तै छ होइन, गर्नुपर्छ दुःख चाहिँ गर्नु पऱ्यो सबैजनाले होइन, सधैँ अब उस्तै हुँदैन। मेरो 720 चाहिँ भइसकेछ है, अझै अब अलिकति क्लियर मात्र हान्न बाँकी छ। अब लडिरहेको पनि छैन म, त्यसरी हात मात्रै टेकिरहेको छु। अब यो साइडबाट म खिच्छु कस्तो आउँदो रहेछ होइन। त्यही हो केटा हो। ल सबजना कमेन्ट चाहिँ गर्न नबिर्सिउँ है, अलिकति के कस्तो पुगिरहेको छैन होइन, म पनि हेरिरहेको छु अहिले त। अब के गर्ने यस्तै छ, टक्क हान्दै हेर्दै हान्दै हेर्दै गरिरहेको छु क्या म चाहिँ होइन। अनि जान चाहिँ बब्बाल गइरहेको रहेछ है। ल मेरो 720 अब म यहाँनिर हान्न ट्राई गरिदिन्छु सम्ममा है त। ल बब्बाल पाराले झन् भनेको भाइ
के सिक्ला?
के सिकिरह भने म बटारी सिकिरह,
अँ। ए।
तिमी पनि सिक्न आएको? के सिक्छौ तिमी?
मैले पठाएँ।
तिमीलाई त सबै मान्छेले चिन्छ नि फेरि यहाँ मैले भिडियो बनाएँ भने।
चिन्दैन।
चिन्दैन? अनि अस्ति मैले तिम्रो भिडियो हालेको थिएँ, अनि त्यसपछि अनि मैले अनि चिन्छ भनिरहेको छ सबैजनाले।
चिन्दैन।
चिन्दैन? ल के के हान्न आउँछ अरे? अनि तिमीले अनि यहाँनिर त अस्ति त अनि 15-20 चोटि अनि सुल्टी कासुल्टी हानिदिएको थियो नि त तिमीले, थाहा छैन तिमीलाई?
कसले? थाहा छ।
थाहा छ? अनि अब अझै राम्रो हान्नु पर्यो रे अझै।
आज 10 रुपियाँ छैन।
आज के छैन?
10 रुपियाँ।
10 रुपियाँ?
अँ।
अनि कहाँ तिमीलाई सधैँ पैसा दिन्छ? अस्ति मैले कति रुपियाँ दिएको तिमीलाई?
20 रुपियाँ।
20 रुपियाँ। अनि अब फेरि आज पनि चाहियो?
अँ।
किन?
खानालाई।
के खान?
घरमा ताल चलाएको छ क्या।
घरमा ताल चलाएको छ?
अँ।
गफ नहान न।
के?
होइन होला।
अँ।
अनि तिमी यति, अनि मम्मीहरू खोइ कहाँ जानुभयो?
मम्मीहरू त कहाँ पो गयो?
अनि तिमी यति सानो मान्छेलाई एक्लै छोडेर गएको मम्मीहरूले?
अँ।
मसँग त नि आज त अनि पैसै छैन त अनि।
भोक लागिसक्यो।
भोक लागिसक्यो? अनि भोक लाग्यो भनेर नि यहाँ मसँग पैसा माग्न आउने हो त अनि?
अँ।
हँ?
अँ।
अँ। अनि तिमीलाई अरू बेला चाहिँ कसले दिन्छ?
अरू बेलामा तपाईँले दिन्छ।
अँ। के भनेको?
तपाईँले दिन्छ।
अलि ठुलो स्वरले भन त।
तपाईँले दिन्छ।
अनि मैले त अस्ति नै एकचोटि दिएँ, अनि त्यसपछि अनि अब आज पनि माग्न आएको छु, अनि आज त म अब दिँदिनँ नि त अनि तिमीलाई।
दिनु।
हँ?
दिनु।
मसँग पैसै छैन। अनि के गर्नु त अब, के गाह्रो छ नि त अहिले हिरो। यस्तो यहाँ हो, म तिमीलाई सम्झाउँछु। भाइ आएको छ यता हाम्रो चाहिँ। हेलो भनिदेऊ।
हेलो।
तिमीलाई के चाहियो अरे?
पैसा।
हाँ?
पैसा।
पैसा कति?
20 रुपियाँ।
20 रुपियाँ? अघिसम्म 10 रुपियाँ भन्दै थियो, अहिले फेरि 20 रुपियाँ भन्छ। अनि कति चाहियो ल ठ्याक्कै भन ल।
10 रुपियाँ चाहियो।
10 रुपियाँ चाहियो? अब के गर्ने त अनि, बिजोग भयो नि त।
होइन। भएन।
भएन? मसँग पैसा त छ होइन केटा हो, के हो भने कुरो खास होइन भाइ, पैसा त छ मसँग, 150 रुपियाँ छ।
10 रुपियाँ।
हो? अनि म पनि अहिले गाडीमा चढेर अहिले म उता टाढा जानुपर्छ काममा, अनि के गर्नु अनि मलाई कसले दिन्छ त अनि फेरि पैसा पुग्दैन।
हिँडेर जाने नि।
हिँडेर? धेरै टाढा छ नि त अनि।
हिँडेर पुगिहाल्छ नि।
हिँडेर पुग्छ? ल भाइले त डुबाउने रहेछ यार।
दिनु न 10 रुपियाँ।
साँच्चीकै दिनु? अनि 10 रुपियाँ त छैन नि त अनि मसँग 50 रुपियाँको नोट छ।
दिनु न त।
50 रुपियाँ दिनु? अनि फिर्ता लिएर आइदिन्छौ?
लिएर आइदिन्छु।
कहाँ गएर लिएर आइदिन्छौ?
उता।
तिमी 50 रुपियाँ लिएर भाग्यो भने त अनि म बिजोग हुन्छ त नि झन् मेरो।
भाग्दैन।
भाग्दैन? भाग्छ होला।
भाग्दैन।
भाग्दैन? अनि तिमी 10 रुपियाँको चाहिँ के खान्छौ भन त ल?
10 रुपियाँको खानेकुरा खान्छु।
के खानेकुरा खान्छौ? धुलो नउडाउन?
होइन, बरफ।
बरफ? बरफ खाएर अघाउँछ?
बिस्कुट खान्छु नि त।
बिस्कुट खान्छु? साँच्चीकै हो नि? ल त्यसो भए तिमी नजाऊ किन्नलाई पनि, पर्ख। म त्यहाँ त्यो भाइहरू कहाँ गएछ? गएछ है क्या? मुसे भाइ, उता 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 गाडीमा भएको भाइलाई बोलाएर आऊ यहाँ।
किन?
बोलाएर आऊ न।
म त बोलाउन सक्दिनँ।
बोलाउन सक्दिनँ? किन?
खुट्टा भाँचिएको छ।
के भएको छ अरे?
खुट्टा भाँचिएको छ।
खुट्टा, तिम्रो खुट्टा भाँच्या छ? तिम्रो खुट्टा भाँचेको छ अनि तिमी बोलाउन सक्दैनौ उसलाई? अनि तिमी यहाँसम्म चाहिँ कसरी आइपुग्यो त अनि?
यहाँसम्म?
त्यसरी यसरी नै आएको त हो तिमी? नाटक पार्छ मेरो भाइले फेरि, बबाल नाटक पार्ने रहेछ क्या भाइले चाहिँ होइन केटा हो।
10 रुपियाँ दिनु।
10 रुपियाँ दिनु? त्यो त म तिमीलाई पैसा दिन्न क्या, म खानेकुरा नै किनेर लिएर आइज भन्छु क्या, हुँदैन?
होइन, मै लिएर आउँछु।
के हो रे?
त्यो दिनु।
10 रुपियाँ? अनि फेरि खुट्टा त ठिक भयो त, अनि अर्को मान्छेलाई बोलाएर आऊ भन्छु म झन्। अनि तिमी यहीँ बस क्या मसँग, म खानेकुरा किनेर लिएर आउन पठाउँछु एकजनालाई, हुँदैन?
हुँदैन, मै लिएर आउँछु क्या। यो दिनु न झिकालेर।
यो पछाडिको पैसा? यो त राजाको पैसा हो, 20 रुपियाँको नोट। अनि म त यो त नि कहाँ दिनु तिमीलाई?
दिनु।
कहाँ, यो त हुँदैन नि त अनि।
किन?
यो त मिल्दैन नि त तिमीलाई दिनलाई।
10 रुपियाँ दिनु।
उतो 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 मान्छेलाई बोलाएर आऊ, अनि म तिमीलाई उयो गरिदिन्छु, बिस्कुट किनिदिन्छु।
बिस्कुट होइन क्या, 10 रुपियाँ दिनु।
तिमीलाई खाना चाहिँ के खान मन छ लु सिधै भन त। यहाँ आऊ, यहाँ आएर भन, मजाले भन।
बिस्कुट खान।
अलि ठुलो स्वरले भन।
बिस्कुट खान।
बिस्कुट खान होइन त? अनि म बिस्कुटै किनेर लिएर आइदिन्छु नि त, हुँदैन?
हुँदैन, मै किनेर लिएर आउँछु क्या।
तिमीले चुरोट खान्छ जस्तो छ है।
खाँदैन।
चुरोट खानको लागि मागिरहेको जस्तो छ 10 रुपियाँ।
होइन।
होइन? अनि होइन भने अनि किन त अनि अरूले लिएर आइदिँदा चाहिँ हुँदैन, तिमी आफै चाहिँ किन जानुपर्ने?
जाने नि।
उसलाई बोलाएर लिएर आऊ भन्दाखेरि चाहिँ तिम्रो खुट्टा भाँचेको छ भन्ने, अनि तिमी आफै जान सक्छ फेरि, अनि तिमीलाई पैसा दियो भने चाहिँ अनि तिमी लास्ट गफाडी रहेछ यार हिरो।
किनेर आउँछु।
तिमी त लास्टै लास्टै हावा मान्छे रहेछ यार।
उता किन्नु न।
अब त्यो खाने?
साँच्चीकै हो नि? त्यसो कति रुपियाँ पर्छ?
होइन, 50 रुपियाँ।
50 रुपियाँ। अनि मसँग चाहिँ कहाँ पैसा छ त नि यार?
20 रुपियाँ पर्छ क्या।
20 रुपियाँ? मसँग त्यत्रो पैसा छैन नि हिरो। हँ? म तिमीलाई बिस्कुट किनेर लिएर आइदिन्छु ल। नाइ, त्यसो भए त तिमीले पाएन त 10 रुपियाँ पनि। तिमीलाई खाना चाहिँ के भोक लागिरहेछ भने होइन? मम्मी कहाँ गएको छ अरे? ढोकामा के लगाएको छ अरे? कति रुपियाँ हो भाइ?
25।
25? 10 रुपियाँमा जाने दिने हो?
हुँदैन दाइ, 10 रुपियाँमा घट्टा लाग्छ, 20मा आउँछ।
10 रुपियाँमा हो भने यो सानो भाइलाई म किनिदिनु लागिरहेको छु, नत्र त अब छैन, मसँग पैसै छैन। हँ?
ल समीर, बाढी चुडी खा।
ल 10 रुपियाँमा हो?
समीरले मलाई
के भाइको व्यापार नभएर हो कि क्या हो, यत्तिकै दिइदिएको?
10 रुपियाँ दिनु न।
हो? चेन्ज छ तिमीसँग?
कति?
50 रुपियाँको।
छ।
ल ओ हिरो, चित्त बुझ्यो? अरू के खाने?
दिनु समीर।
हँ? अझै पैसा चाहियो? यो पनि किनिदिनु, पैसा पनि दिनु तिमीलाई। उरे यो मान्छे त अति हावा रहेछ।
दिनु दिनु भने।
ओ यो भाइ पो आएको रहेछ त। यो भाइहरू नि के छ भाइहरू, सन्चै हो?
सन्चै भाइ।
धेरै पछि आयो त नि भाइहरू।
अझै खोलिदिनु न।
खोलिदिनु? खाने तिमी, मैले खोलिदिने? खै यो भिडियो बनाउँदा केटा हो। चुक्क म नि खान्छु ल।
नाइ।
नाइ, मैले किनिदिएको म नखानु?
छोरा मान्छे हो क्या?
छोरा मान्छे हो क्या हो? अनि म छोरी मान्छे हो त? हँ? म छोरी मान्छे हो?
ल भाइ।
त्यसो भए तिमीले अब यो एक थोपो पनि खान पाएन अब।
दाइ छोरी दिनु नि। यति दिइरहने दिनु गमको।
हँ? ओ, म यो सब खाइदिन्छु, म एक्लै खाइदिन्छु म त।
ल ल ल ल, अति गर्नुहोस् भने त।
हँ? म त एक्लै खाइदिन्छु।
त्यो खानु पर्ने रहेछ।
मैले किनिदिएको मलाई खान नदिने तिमी? हँ?
यस्तो लोभ चाहिँ नगर है।
त्यसरी हान्नु हुँदैन बच्चा। हँ? मैले किनिदिएँ, अब तिमीले त एक थोप पनि खान पाउँदैन यो तिमीले। सब म खाने हो, म ब्यागमा हालेर लान्छु म त। नाइ? अनि तिमीलाई अब त्यसो भए म अब कहिले पनि दिँदिनँ पैसा त। मलाई पनि खान दिएन।
मलाई नदिने सानो दाइ।
दाइ, त्यो तपाईँको पानी हो?
हँ?
तपाईँको खानु मिल्छ?
अँ। तिमीहरू सबजनाले पानी खाइदिएर अहिले मलाई चाहिँ अनि चाहिने बेलामा फेरि अहिले पैसा उयो हुँदैन अनि।
हो।
अब 10 रुपियाँ दिनु।
खाऊ न अलिअलि। 10 रुपियाँ रे? अलि धराममा हान्छु। अनि त्यसपछि अहिले झन् सानो मान्छे भएर झन् माया गर्दाखेरि त हुन्न हुने, जति भए पनि पैसा नपुग्ने।
के हो? अब एक गुट मात्रै
के छैन रे? बच्चाहरूले अति गर्छ है, अति अति होइन फेरि।
सबैलाई बाँडेर अनि
होइन, अब भाइलाई अब झन् अलिकति गर्दै उयो गरेको, अब यहाँनिर अब फर्स्ट सुरु बिस्कुट खाने अरे होइन, 10 रुपियाँ चाहियो अरे, अनि मैले बिस्कुट किन्दा लिएर आइदिन्छु भनेको होइन। भाइ त अरू के अरे के भन्छ उयो भाइलाई, मैले उयो भाइलाई के उयो भाइलाई बोलाएर आइज भनेको त होइन, खुट्टा भाँचेको छ अरे मेरो भाइको त। अनि त्यसपछि आफै चाहिँ जान सक्छ अरे फेरि।
त्यो लगा है, अलि लगा लगा यो
अनि त्यसपछि फेरि अनि पैसै उसलाई नै चाहियो अरे।
लगा लगा अलि फेरि लगा भने
कम्ती नाटक पार्दो रहेछ नि यो भाइ। अबदेखि त अर्को पालिदेखि त पैसा तिमीलाई इस भाइ के दिनु भन्छ?
थोरै दिए भने
अहिले यो पनि खान पाउँदैन नि, यो सब लिइदिउँ नाइ। अनि
नदिने मलाई।
एक्लै खाने रहेछ मम्मी। यो भाइको मम्मी कहाँ गएको छ?
मम्मी घरमै छ।
घरमै छ अरे। गफ हान्ने मलाई, गफ हान्ने, हँ?
के भने यसले के भने?
गफ हान्ने म पिटौँ। काममा गएको छ।
गाडी कसो सानो।
चाबी लगाएको भने होला।
अहिले घरमा चाबी लगाएर मम्मी कहाँ गएको छ कहाँ गएको छ भन्छ, गफ हान्छ।
अँ चाबी चाहिँ लगाएर गएको।
यत्रो यत्रो छैन गफ हान्न सिकाउनु त।
होइन, चाबी लगाएर गएको थियो कि कता गएको छ त्यो।
भाइ त लास्ट चम्फु रहेछ नि त नि।
है मेरो भिडियोमा हिजो अस्ति न कति 15-20 चोटि सुल्टी हान्ने फुच्चे।
चम्पु भाइले
पानी खायो तिमीहरूले?
खै दाइ। यो चाहिँ को हो? बाँदरमुखी है हेर्नु होला।
उजा
ओइ के भन्छ भाइहरू?
लम्बुटी।
ओ मलाई नदिने, अझै पैसा चाहियो अनि।
एउटा दे न, एउटा एउटा दे.
यहाँ हेरेर खाने।
कुकुर जस्तै रहेछ यहाँ त। त्यो क्यान्डी।
आम्बो खुवाइ चाहिँ मासालाई मेरो जस्तै छ है भाइको।
खोइ प्लास्टिक त।
मैले पनि यसरी नै खाइदिन्छु नि भाइ फेरि।
त्योभन्दा पत्तर खाइदिएला।
एकै गाँसमा सबै खापको, मेरो त एकै गाँसमा।
ल अनि मेरो अस्ति भात खाएको भिडियो हेरेन नि तिमीहरूले?
मैले हेरेँ, मैले।
डेन्जर हानिदिएको छ नि मैले।
यिनीहरूले त भिडियो हेर्दैन रहेछ दाइ।
त्यही भने नि अहिले भिडियो नहेर्ने रहेछ, कसैलाई केही थाहा नै हुँदैन मैले के गरिरहेको हुन्छु भनेर नि
मोबाइलै छैन अनि कहाँबाट, मोबाइलै हुँदैन त अनि कहाँबाट हेर्नु त?
मलाई थाहै दाइ, मलाई एकदम थाहा छ।
होइन। अस्ति अनि मैले बर्थडेमा गएर कत्रो खाना खाइदिएको त नि थाहा छैन तिमीहरूलाई
के कत्रो खाइदिएको?
यो भिडियो हेर्नुपर्छ त्यसको लागि हो।
होइन? ल ओ भाइ मलाई नदिकन सकायो होइन त,
अब प्लास्टिक दिन्छ होइन, नभन अब
अबदेखि त म तिमीलाई कहिले पनि पैसा दिँदिनँ।
सक्यो चाहिँ अब दे,
ल
अब लिनु भयो।
अनि त्यो क्यान्डीवाला भाइ आइदिएर फेरि क्यान्डीवाला होइन, क्यान्डीवालाको नि फेरि अब दाम त त्यही 30 रुपियाँ 35 रुपियाँ पर्छ नि त, 50 रुपियाँ भनिदिन्छ अझ ठाउँमा होइन। अनि त्यो फुच्चेले 15 रुपियाँमा दियो मलाई, खास 10 रुपियाँमा दिएको थिएँ, त्यो फुच्चेसँग 35 रुपियाँ मात्र रहेछ खुजुरा, पैसा नै छैन रहेछ धेरै। त्यो फुच्चेको व्यापार पनि भएको थिएन रहेछ के के हो। अनि फुच्चेले त अनि गफ हानिदिरहेको रहेछ दह्रो, मम्मी छैन घरमा यताउति भनेर होइन। छन चाहिँ छैन छैन नै जस्तो छ, तर जे पाइदियो अलिक धेरै नै गफै हान्ने रहेछ भाइले चाहिँ। अहिले बच्चाहरू उतै बसिरहेको छ। अनि अलि होइन अब सानो मान्छेलाई अब के भन्ने भन्ने भनेको अब गफ चाहिँ हान्नु हुँदैन, अब ठुलो भएको भए बुझ्थ्यो होला सायद फुच्चेले होइन। अब अहिले त न लाज न के होइन, लाज पनि लाग्दैन डर पनि लाग्दैन अब केही कुराको होइन। सानोमा त त्यस्तै हो सबैजना होइन। तर भाइले चाहिँ अब के को लागि चाहिँ पैसा माग्यो भनेर मैले बुझ्नै सकिनँ क्या। अब उसलाई भोक लागेको हो कि के हो मासलाई, अब भोक लागेको हो भने त अब मैले जे किनेर दियो पनि खानुपर्ने हो। उसलाई पैसा नै चाहियो अरे क्या, पैसा नै चाहियो, 10 रुपियाँ पैसा नै चाहियो क्या होइन। भाइले अति हँसायो मासलाई। अब त्यही हो, मसँग नि अब थियो पैसा त नभएको होइन, अब मलाई नि भोक लागिरहेछ अलिअलि त होइन। अब के गर्नु, अब घर गएर खानासाना खाने हो। अनि अहिले मलाई मेन चाहिँ काममा जानलाई गाडी भाडा हुँदैन भनेर हो मैले चाहिँ अलिकति पैसा खर्च गर्न नखोजेको होइन। अब सबैको कहाँ उस्तै हुन्छ र होइन, आफ्नो प्रब्लम छ। त्यही हो केटा बाबु, म चाहिँ घर गएर टक्क रेडी भएर निस्किन्छु। आज यहीँनिर 5 बजिसक्यो, 5 बजे पनि यस्तो घाम लागिरहेछ होइन, पुरै घामै डुबेको छैन। अहिले 5 बजिसक्यो। अनि आज अब बच्चाहरूसँग पनि एकैछिन गफ गर्दा गर्दै गर्दा गर्दै यत्तिकै गयो टाइम। 5 मिनट त के भन्नु, 10 मिनट जति, 10-12 मिनट जति त्यहीँ बच्चाहरूसँग गफ गरेर गयो। त्यतिखेरै 4:30 भइसकेको थियो। अहिले त अनि यताउति यताउति गर्दा गर्दै यहीँ 5 बजिहाल्यो। अब सिधै चट्ट घर गएर रेडी हुनुपर्ने हुन्छ हामी चाहिँ, अनि कामतिर निस्किदिनु पर्ने हुन्छ होइन। अब भाइहरू यस्तै हो, भाइहरू फर्स्ट सुरु त कोही पनि आएको थिएन, बिस्तारै बिस्तारै सबजना भाइहरू आइरहेको रहेछ। फेरि अब भाइहरू फेरि उल्टी सुल्टी पनि हान्न आएको होइन क्या, यत्तिकै यत्तिकै त खेल्न आएको हो भाइहरू होइन। कहिलेकाहीँ अब जोस आयो भने अब बच्चाहरूमा अब ल्याङलुङ लुगा फुकाले हानिदियो होइन, त्यस्तै छ। ल म चाहिँ अब चल्दै गएँ त केटा हो, सट्ट पारामा घरतिर झ्याप।